ओके गाइज, अब म चाहिँ यहाँ कालापुल तपाईँको अहिले लगभग 12:30 बजेको अन्तरालमा 5वटा राइड फिनिस गरेर ठ्याक्कै यहाँ आइपुगेको छु है त। अब अहिलेसम्म चाहिँ 5वटा राइड भयो। तपाईँलाई मैले अगाडि समय भनेकै थिएँ, मैले चाहिँ 9 बजे सुरुवात गरेँ। 9 बजे सुरुवातबाट म बिचमा काहीँ पनि होल्ड भइनँ। अहिले चाहिँ म यहाँ आएको छु। अनि एउटा कुरा चाहिँ हजुरहरूलाई धेरै धेरै सरी, आज मेरो एउटा अर्को मोबाइलको समस्या आएको कारणले गर्दा मैले यसरी नै भ्लग बनाउनु परिरहेछ अनि यसैमा राइड लिनु परिरहेछ। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई राइडको चाहिँ भिडियोहरू देखाउन सकिनँ, राख्न सकिनँ, त्यसको लागि सरी। अनि अहिलेसम्म मलाई फलो गरिरहनु भएको 50+ सब्सक्राइबर मेरो फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको मायाले, हजुरहरूको कमेन्टले, हजुरहरूले वास्ता जुन गर्नुभएको छ त्यसले मलाई पनि काम गर्न धेरै उत्साह दिन्छ। अब म चाहिँ यहाँबाट अब एकैछिन होल्ड गर्नेछु। 5वटा राइड भयो, 5वटा राइडमा अलिकति थाकेको छु है। हाम्रो महिलाहरूले चाहिँ राइड गर्नु हुँदाखेरि त्यति पुरुष जतिको गर्न सकिँदैन कि है। त्यो कारणले गर्दाखेरि एकदम आरामले गर्नुहोस्, स्ट्रेस नलिकन। यो काम उति नै जोखिमपूर्ण छ। जोखिम त तपाईँको पाइला पाइलामा छ। अब तपाईँले देख्न सक्नुहुन्छ, बाइक सबैले एकै तरिकाले एकै नासले चलाउँदैन, कोही ओभर स्पिड हुन्छ, कसैलाई हतार भइरहेको हुन्छ, कसैलाई के भइरहेको हुन्छ। त्यो कारणले गर्दा चारैतिर ध्यान दिएर चाहिँ चलाउनु पर्ने हुन्छ। झन् अहिले त तपाईँको जहाँ पायो त्यहीँ ट्राफिकले रोक्न दिँदैन, जहाँ पायो त्यहीँबाट घुम्न दिँदैन र कतिपय ट्राफिकको नियमहरू पनि थाहा छैन होला है। त्यसमा पनि अलिकति समस्या पर्न जान्छ नि। फेरि तपाईँहरूले चाहिँ ट्राफिक नियमहरू थाहा हुनु पर्यो है। राइडको लागि चलाउन मात्र जानेर चाहिँ भएन। तर यसमा इन्कम चाहिँ तपाईँको भन्नुहुन्छ भने एकदम राम्रो छ। म तपाईँलाई 5वटा राइडको कति भयो भनेर इन्कम भनेर अहिले एकछिनमा तपाईँलाई स्क्रिनसट हालिदिनेछु र त्यस पछाडि 5-10 मिनट रेस्ट गरेर फेरि म ब्याक काममा लाग्नेछु है त।